नेपालीहरूले चाहिँ आफ्नो भूभाग भित्र अब भल नआओस्, वर्षाको पानी नआओस् भनेर बाँध बाँधेका थिए। त्यो बाँधलाई बेवास्ता गरेर अहिले भारतीय एसएसबीले बाँध भत्काइदिएर अनि जुन पहिला केही वर्ष अगाडि दुईटा पक्ष बिचमा एउटा सम्झौता भएर, अस्थायी सम्झौता भएर तपाईँहरू यो भागबाट उता नआउने, हामीहरू यो भागबाट उता जाँदैनौँ भनेर उनीहरूले चाहिँ एउटा सिमलको बोटलाई सिमाना मानेर अनि त्यो सिमलको रुखबाट चाहिँ डगर एउटा छ, बगदवा डगर छ, त्यो बगदवा डगरलाई मानेर त्यसभन्दा पूर्व नेपालीहरू अहिले नजाने र अनि भारतीयहरू चाहिँ त्योभन्दा पश्चिम नआउने भनेर भनेकोमा अहिले अनायास हेर्नुहोस्, अब नेपालले जुन 126 मिटर लामो तटबन्ध बनाउन लागेकोमा चाहिँ उनीहरूले त्यो नमानेर भत्काइदिएर अनि त्यो अस्थायी 10 गजा मानेको, अस्थायी 10 गजा मानेकोलाई मिचेर नेपालको थारू टोलासम्म आए। थारू टोलासम्म आएपछि अहिले नेपालीहरूले प्रतिरोध गरेका छन्। ती प्रतिरोध गरेपछि अलिकति हटेको छ अघि। र जहिले पनि यस्तो यो खास गरेर चाहिँ सीमा अङ्कन नहुनको कारणले गर्दाखेरि र यसको इतिहासमा ल्याउँ भनेदेखि चाहिँ सन् 1816मा नेपाल र ब्रिटिस इन्डियाको बिचमा सुगौली सन्धि भयो।
किन भइरहेछ त?
सुगौली सन्धि भइसकेपछि चाहिँ अङ्कन हुनुपर्ने हो, जङ्गे खम्बा ठोक्नुपर्ने हो। त्यो नारायणी नदीको 24 किलोमिटरको धारमा जङ्गे खम्बा नठोकिनुको कारणले नै यस्तो चाहिँ अब बेला बेलामा चाहिँ विवाद परेर आइरहेछ। किनभनेदेखि त्यो बेलामा चाहिँ अब नारायणी नदी चाहिँ त्रिवेणी घाटबाट 3 किलोमिटर पश्चिममा आएपछि नारायणी नदी लगभग उत्तरबाट दक्षिण बगेको थियो। त्यो सिमाना हुनुपर्ने हो सुगौली सन्धि भएको बेलामा। तर त्यसपछि आएर सम्वत 1992 सालमा नदीले धार परिवर्तन गरेर नेपालतर्फ काट्यो। त्यसपछि सम्वत 2011 साल, 2032 साल, 34 सालमा ठुलो बाढी आउँदाखेरि नदी नेपालतर्फ पस्छ अनि भारतीयहरूले चाहिँ त्यो नदीले छाडेको भाग चाहिँ भारतको भनेर चाहिँ दावा गरेर आइराखेको छ। यस्तो दावा चाहिँ खास गरेर नेपालको 145 वर्ग किलोमिटर भूभागमा भारतीयहरूले दावा गरेर बसिराखेका छन्, अघि उनीहरूले भोग गरिराखेका छन्।
अब यो भारतीय सेना चाहिँ सुस्ता बस्दाखेरि नागरिकहरूले प्रतिरोध गर्ने अवस्था बन्यो। अनि सरकार चाहिँ के हेरेर बसिरहेछ? कानमा तेल हालेर बसिरहेछ। सरकारले गर्नुपर्ने होइन?
हो, यो त अब सीमाको सुरक्षा गर्नुपर्ने, बचाउ गर्नुपर्ने कुरो सरकारले हो। त्यहाँ अब सीमा सुरक्षाको सशस्त्र प्रहरी बल पनि छ। हेर्नुहोस्, 3 हप्ता अगाडि चाहिँ त्यहाँ सुस्ताका जनता काठमाडौँ आएर सुस्ता बचाउ अभियानको कुराहरू गरेका थिए र गृहमन्त्री सुदन गुरुङलाई पनि भेटेका थिए। अनि भेट्दाखेरि चाहिँ गृहमन्त्रीले त्यहाँ सशस्त्र प्रहरी बलको सङ्ख्या थप्ने भनेर त्यहाँ 32 जना पहिले भएकोमा 12-15 जना जति थपियो। अब मैले यहाँ भन्न खोजेको चाहिँ हेर्नुहोस्, त्यसैको सीमा पारी भारतीय सशस्त्र प्रहरी बल चाहिँ 150 जना तैनात गरिएको छ। पक्का भवनमा बस्छन् उनीहरू, हो कि अढाई तले पक्का भवनमा बस्छन्, गाडीको सुविधा छ इत्यादि छ। हाम्रो नेपालतर्फ चाहिँ आफ्नो पक्की भवन छैन र सो फोर्स पनि कम छ। त्यस कारणले गर्दाखेरि यो मिचाउ भयो। यद्यपि अब यो यसपालिको यो लेटेस्ट मिचानमा चाहिँ नेपालको सशस्त्र प्रहरी बलले पनि थामथुम गर्न कोसिस गरेको थियो त्यहाँ अघि। अब पारीबाट आएका जुन व्यक्तिहरू थिए उनीहरू कराएको बेलामा चाहिँ शान्त हुनुहोस्, शान्त भएर यहाँ कुरा गरौँ भनेर भन्ने कुरा गरेका थिए अघि। तर मुख्य कुरो चाहिँ त्यहाँ हाम्रो फोर्स पुगेन र अङ्कन राम्रोसँग गर्न सकिएन। र अब सबभन्दा पहिलो कुरो त नेपाल भारत संयुक्त प्राविधिक समिति छ, त्यो समितिको बोर्डर वर्किङ ग्रुप छ। बोर्डर वर्किङ ग्रुपले यसमा अलि प्राथमिकता दियो भनेदेखि चाहिँ अब दुवै देशको बिचमा सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर यो सुस्ताको बारेमा चाहिँ अङ्कन गरौँ र त्यसपछि अब खम्बा नै ठोकौँ भन्ने कुरो सहमत भयो भने हुन्थ्यो। तर भारत हेर्नुहोस्, अब सुस्ताको बारेमा कुराकानी गर्न भारत अक्सर चाहँदैन।
चाहँदैन। किन चाहँदैन होला त?
उनीहरूको भाग कमजोर, कुराकानी गर्यो भनेदेखि त हेर्नुहोस् उनीहरूले जुन दावा गरे चाहिँ मिचान गरेको छ, त्यो मिचान गरेको भाग त छोड्नुपर्ने हुन्छ हगि। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ अब कुरा गर्न चाहँदैनन्। लगभग 22 वर्ष जति अगाडि नेपालतर्फबाट नापी विभागको प्रमुख नापी अधिकृत पाण्डे हुनुहुन्थ्यो। पाण्डेको नेतृत्वमा अब कुराकानी गर्नलाई अब दुवै देशबिचले चाहिँ अब सुस्तामा यतिमितिमा भेट्ने भनेर दुवै भारत र नेपालको टोलीले अब चाहिँ मन्जुर गरेका थिए। त्यो समयमा पाण्डेको टोली गएर बस्यो, 2 दिन बस्यो। बस्दाखेरि भारतीय टोली आएन हेर्नुहोस्। अब अनि अब नेपाली टोली पाण्डेको टोली फर्केर काठमाडौँ आएपछि त्यसको 2 दिनपछि भारतीय टोली आयो हेर्नुहोस्। अब त्यसकारण के हो त, जानी जानिकन त्यहाँ नआएका हुन्। कुराकानी गर्यो, गर्दाखेरि पुराना नक्सा दस्तावेजहरू चाहिँ अब को आधारमा कुराकानी गर्दा भारतले नेपालको सीमा मिचिएको ठहर्ने भएको हुनाले गर्दाखेरि भारतीय पक्षहरू आएका छैनन्।
अब सरलाई अन्तिम प्रश्न, सीमा मिचेको कुरा गरिरहँदाखेरि अहिले चाहिँ भारतीय सेना बेला बेला यो सुस्तामा पसिनुको कारण चाहिँ प्रधानमन्त्री बालेन शाहले जो संसदबाटै दिनुभयो नि एउटा अभिव्यक्ति, नेपालले पनि भारतको सीमा मिचिया छ भन्ने अभिव्यक्ति दिनुभयो र अहिले पनि उहाँले मेरो अभिव्यक्ति गलत छ भनेर त्यसरी स्वीकार गर्नु भएको छैन, अहिले पनि गल्ती आफ्नो त स्वीकार्नु भएको छैन। अनि यसैलाई लिएर पनि अहिले चाहिँ भारतीय सेनाले आक्रमण गरिरहेछ, पछिल्लो समय सुस्ता पसिरहेछ भनेर पनि विश्लेषण भइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
हो, अब संसदमा हाम्रो प्रधानमन्त्री बालेनले भन्नुभयो कि अब नेपालले पनि भारतको जमिन हो, भारतले नेपालको भूमि त मिचेको थियो, नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनेर भन्नुभयो।
भारतले मात्रै होइन, नेपालले पनि भारतको भूमि मिचेको छ भन्नु
त्यो एउटा चाहिँ राम्रो अध्ययन नगरिकन उहाँले भन्नुभयो, जुन चाहिँ पछि अब उहाँका मन्त्रीहरूले माफी मागे। उहाँले पनि घुमाउरो पारा तरिकाले मैले त्यस्तो भनेको होइन, सीमा समाधान गर्नुपर्छ भनेर भनेको उहाँले भन्नुभयो। तर डाइरेक्ट चाहिँ मैले भनेको जुन नेपालले भारतको सीमा मिचेको छ भन्ने कुरा चाहिँ गल्ती रहेछ भन्ने कुरा उहाँले कहिले पनि भन्नुभएको छैन।
छैन।
त्यो उहाँको भनाइपछि भारतीयहरूलाई अलिकति हौसला मिल्यो क्या, नेपालले पनि हाम्रो भूमि त मिचेको रहेछ नि त, सुस्तामा पनि मिचेको रहेछ होला नि त भनेर भन्ने कुरा आएको हुनाले एउटा यो अब एक प्रकारको अन्जान तरिकाले चाहिँ हल्ला फैलिएको छ अघि। यसमा सरकारले चाहिँ समाधान गर्नुपर्ने हो। अब हाम्रो प्रधानमन्त्रीले अब मिचेको छ, नेपालले भारतको सीमा मिचेको छ भनेकोमा चाहिँ खास गरेर अन्तर सीमा जोत कम्बल दखल गरेको कुरा प्रधानमन्त्रीले भन्नुभएको हो भन्ने कुराको राम्रोसँग जनतालाई व्याख्या गरिदिएको छैन। त्यो जनतालाई व्याख्या नगरिदिनका कारणले गर्दाखेरि नै अहिले फेरि सुस्तामा यस्तो झडप भइरहेछ। हेर्नुहोस्, अब 3 हप्ता अगाडि हेर्नुहोस्, अब भारतीय सशस्त्र प्रहरी बल चाहिँ अब सिमाना मिच्दै हाम्रो थारू टोला झाँगर टोलामा आएपछि त्यो बेलामा नेपाली जनताले ती भारतीय सीमालाई अब सुरक्षालाई खडा खेदेर अब रौवा घोलामा पानीको भागमा पनि नेपालीले छोडेनन्, त्यस्तो अवस्था थियो। यो पटक अहिले चाहिँ हेर्नुहोस्, भारतीय सशस्त्र प्रहरी बल सादा पोसाकमा आए है, सादा पोसाकमा आएर यसरी मिचिएको हुनाले गर्दाखेरि अब भारतीयहरूले चाहिँ अब के छन् भने नेपाली नै हो भने जस्तो तरिकाले आएर सीमा मिचिएको छ।
हो।
यसलाई हाम्रो नेपाल सरकारले चाहिँ सीमाङ्कन गरेर अहिले बोर्डर वर्किङ ग्रुपको चाहिँ काम चलिराखेको छ। केही दिन पछाडि चाहिँ नेपाल र भारतको बोर्डर वर्किङ ग्रुप अन्तर्गत उपमहानिर्देशकको नेतृत्वमा भारतको लखनऊमा एउटा संयुक्त कुराकानी हुँदैछ। त्यो संयुक्त कुराकानी भएको समयमा नेपाली पक्षले यो सुस्ताको कुरो हो, हिजोको कुरो पनि 3 हप्ता अगाडिको कुरो पनि भारतीय पक्षसँग चाहिँ राख्नुपर्छ र अनि सौहार्दपूर्ण तरिकाले समाधान गर्ने बाटो पहिल्याउनु पर्छ। वार्ता नै नभए त कहिले समाधान हुने? सुस्ताको बारेमा वार्ता नै भएको छैन, त वार्ता हुनुपर्छ। र आउँदो बोर्डर वर्किङ ग्रुप अन्तर्गतको सर्वे अफिसियल्स कमिटीमा नापीको उपमहानिर्देशकको नेतृत्वमा हुने लखनऊमा हुने चाहिँ कुराकानीमा नेपालले सशक्त तरिकाले यो सुस्ताको कुरो राख्नुपर्छ।